हेलो नमस्कार छ सबैजनालाई। आज म पोखराको अमरसिंह चोकमा आएको छु हैन। यहाँको चाहिँ विशेष तरिकालाई मैले लिएको छु हैन। ठ्याक्क म अहिले अमरसिंह चोकमै छु हैन। यहाँको चाहिँ अब जहिले पनि जाम, जहिले पनि जाम हैन। अब बिहानको चाहिँ तपाईँहरूको अब 9 बजेबाट 11-12 बजेसम्म चाहिँ यहाँ गाडीको बेसरी चाप हुने ठाउँ हो यो हैन। र बेलुका त अब भन्नै परेन तपाईँहरूको, बेलुका चाहिँ लगभग दिउँसोको 2-3 बजेबाट नै एकदम बेसरी गाडी जाम हुने ठाउँ हो यो हैन। त्यही भएर चाहिँ मैले यो ठाउँलाई चाहिँ एकदम विशेष तरिकाले लिएको छु है। त्यही भएर चाहिँ अब म तपाईँहरूलाई यहाँको बाटो के कति सम्पन्न भएर अहिले चाहिँ काम के हुँदैछ भन्ने तरिकाले चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु हैन। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब यो पोखरा नेपाल युट्युब च्यानलबाट चाहिँ तपाईँहरूले यस्तै विभिन्न थरीको विशेष विशेष भिडियोहरू हैन देखिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ। त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ अब सब्सक्राइब गरेर र छेउको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु भयो भने चाहिँ विशेष भिडियोहरू तपाईँहरूको मोबाइल ल्यापटपमा चाँडै आउनेछ हैन। यहाँ जहिले पनि जाम, एकदम मान्छेले दुःख पाएको छ र यहाँ पुलिस ट्राफिकलाई पनि बेसरी दुःखै छ यहाँ। म चाहिँ तपाईँहरूलाई यहाँको अब माहौलहरू के कस्तो छ म तपाईँहरूलाई सर देखाउँछु है। भिडियोलाई अन्तिमसम्म हेरेर बस्नु होला है त। ल यो चाहिँ अब अमरसिंह चोक भइहाल्यो है। अहिले बिहानको लगभग तपाईँको चाहिँ साढे आठ भइसकेको छ। म चाहिँ यहाँ विशेष कामले पनि आएको हो होइन, र त्यही कामले आउँदाखेरि चाहिँ मैले यो भिडियो बनाएको हो है। तपाईँहरूलाई चाहिँ अब म यहाँ सर देखाउँछु होइन, के छ कसो छ यहाँ। अब अहिले काम पनि भइराखेको छ होइन। यो ठाउँमा जहिले पनि जाम, जहिले पनि जाम। सायद तपाईँहरू पनि अब जाममा धेरैचोटि परिसक्नु भएको छ होला यहाँ होइन। अब बिहानमा र बेलुकामा धेरै जाम हुने गर्छ यहाँ है। र अनि चाहिँ तपाईँहरूको चाहिँ यो अब यहाँ नालाहरू चाहिँ बन्दैछ भनौँ होइन। अहिले चाहिँ उता यो पार्कल्यान्ड हस्पिटलको साइड पनि अहिले खुल्ला गरिसकेको छ तपाईँहरूको। यो उता दुईतर्फी नै अहिले खुल्ला गरिसकेको छ होइन। त्यही भएर म तपाईँहरूलाई चाहिँ सर भिडियो पनि देखाउँदै जान्छु। यहाँ चाहिँ अलिकति चाहिँ जाम भएको कारणले गर्दा चाहिँ अहिले थोरै खुल्ला छ भनौँ न। उतापट्टिको त्यो बाटो खोलिसके पछाडि चाहिँ थोरै खुल्ला छ है। अब बसहरू बेसरी जाम नै परिराखेको छ। मेन जाम हुने यही हो के। अहिले चाहिँ उताको बाटो पनि खुल्लै छ। ठिक छ, म उता गइनँ। म तपाईँहरूलाई यहाँ अहिलेको समयमा काम के भइरहेको छ भनेर देखाउँछु है त। ल अहिले चाहिँ यो नाली बन्ने काम भइरहेको रहेछ। यो चाहिँ अमरसिंह चोकको पारिपट्टिको काम हो है। अब यहाँ माइक्रोबसहरू रोक्ने ठाउँ भइहाल्यो। चाहिँ अहिले नाली बन्ने कार्यक्रम भइरहेको छ। यो चाहिँ अमरसिंह मेन चोक हो। यहाँ चाहिँ नाली बन्ने काम अहिले भइरहेको छ होइन। पारिबाट चाहिँ गाडी आउने एउटा पुल बन्ने काम भइरहेको छ र यहाँ नाला पनि अब काम त भइरहेको छ, तर एकदमै अत्याधिकमा यहाँ यो मेन अमरसिंह चोकमा जाम हुने ठाउँ हो यो है। यहाँ चाहिँ पुलिस ट्राफिकलाई पनि बेसरी दुःख छ। एकजना ट्राफिक हुनुहुन्छ होइन, जुङ्गा पाल्नुभएको, उहाँलाई त झन् सायद उहाँ ट्राफिकलाई नचिन्ने कोही पनि हुनुहुन्न होला।
म बिहान 6 बजे आउँदा पनि उहाँ नै यहाँ खटिराखेको हुन्थ्यो र बेलुका 6 बजे फर्किँदा पनि उहाँ नै यहाँ सिटी फुकिरहेको अवस्थामा मैले देखिरहेको थिएँ क्या। त्यही भएर यो जाम अब बिस्तारै होइन, जे होस् अहिले चाहिँ बिहानको लगभग 8:30 8:45 भएको छ। अब जाम हुने समय पनि हुन्छ र अहिले चाहिँ अलिकति खुल्ला भएको छ है, किन भन्दाखेरि उता पारिपट्टिको चाहिँ एक साइडको चाहिँ खुलिसकेको छ। त्यही भएर चाहिँ अब जे होस् बाटो त राम्रै हुन्छ, तर अलिकति समय लाग्ने भयो। ल यो नाला तयार भइसके पछाडि चाहिँ यहाँ एकदमै खुल्ला। अब यता माथि तपाईँहरूको गण्डकी हस्पिटल जाने बाटो भयो होइन। अब माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल छर्लङ्गै देखिराख्नु भएको छ। अहिले एकदमै राम्रो घाम लागेको छ होइन। अब स्कुल गाडीहरू पनि हिँड्ने समय भएर चाहिँ अब थोरै यहाँ जाम पर्न सक्छ भनौँ होइन। अब यो अमरसिंह चोक भइहाल्यो। अब तल चाहिँ उता वीरेन्द्र चोक जाने बाटो भयो भने यता पृथ्वी चोक जाने बाटो भइहाल्यो। अहिले पुरै पसलहरू पनि अलि खोलेको छैन। अलिकति जामको चाहिँ यो कठिनले गर्दा चाहिँ अलिकति मान्छेहरूलाई थोरै केही समय दुःख पर्यो होइन। ल हुन्छ साथीहरू, मैले तपाईँहरूलाई यो अमरसिंह चोकको अवस्था देखाइहालेँ अहिलेको समयमा होइन। पहिला अलिकति जाम पर्थ्यो भने अहिले चाहिँ केही खुल्ला भएको छ। हुन्छ साथीहरू, अब यस्तै यस्तै भिडियो तपाईँहरूलाई म ल्याइ नै राख्नेछु, त्यसको लागि सब्सक्राइब गरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। हुन्छ साथीहरू, अब अर्को नेक्स्ट भिडियो आइन्जेलसम्मको लागि छुटौँ है त। हस् त, thank you.